हेलो, सम्पूर्णमा नमस्ते तथा झोडले। म कृष्ण बहादुर थापा मगर। आज म पोखरा महानगरपालिकाको वडा नम्बर 33 मा बन्दै गरेको सेती खोला हाइड्रो पावरको छोटो भिडियो देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अहिले भने म तपाईहरूलाई यो हाइड्रो पावरको लागि जहाँबाट पानी हालिन्छ त्यो मुहान भनिन्छ, त्यो ठाउँमा लिएर जाँदैछु। यो सेती खोला हाइड्रो पावर कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 33 को क्षेत्रमा निर्माणाधीन अवस्थामा रहेको प्रोजेक्ट हो। यो project MA construction private limited कम्पनीले निर्माण गर्दै हो र यो पृथ्वी राजमार्गको पावर हाउस या बादल चोकदेखि नेपाल आयल निगमदेखि मुनितिर तितलाङ भन्ने ठाउँबाट सेती गण्डकीको पानी थुनेर 3100 मिटर दूरीको सुरुङबाट कोत्रे बजारको ठिक पारिपट्टि माथिल्लो पुडीमा पानी निकालिनेछ। यो सेती खोला हाइड्रो पावरले 22 मेगावाटको विद्युत उत्पादन गरिनेछ र यो विद्युत राष्ट्रिय प्रसारण मेन लाइनमा मर्ज गरिनेछ।
यतातिर भने यस्तो छ, यस्तो प्रकारले यो यसरी चाहिँ नदी बगेको छ। यो पुरै डाँडा काटेर कटाएर लगेको छ यो सिधा। यो तल पारीको चाहिँ लामगाडी बस्ती, यसको मुनिबाट चाहिँ उहाँ कोत्रेको ठिक पारी कुँडी तार निकालेको छ है हजुर।
हेलो साथीहरू, अहिले भने म ठिक हाइड्रो पावर एरियाको स्थलगत स्थानतिर आइपुगेको छु। म तपाईहरूलाई यहाँ नजिकको दृश्यहरू पनि देखाउने कोसिस गर्दछु र अहिले भने म ठिक कोत्रेदेखि ठिक पारी म आइपुगेको छ। हेर्नुहोस् पारी कोत्रे।
दर्शकवृन्द, यो देखिरहेको दृश्य यो सेती गण्डकीको हो र यो पारी यो कोत्रे बजार र कोत्रे बजारबाट यो कास्की तनहुँबाट कास्की जानको लागि यो झोलुङ्गे पुल। यसमा पहिला केबुल कारको व्यवस्था पनि थियो, तर अहिले बन्द भइसकेको छ र यो भने पक्की पुल बनिसकेको छ, जो कि तनहुँबाट कास्की जानको लागि। यो चाहिँ हाइड्रो पावरको परिसर क्षेत्र। यहाँ हाइड्रो पावरमा काम गर्ने कर्मचारीहरूको लागि
बनिसकेको अवस्था छ यो Hydro power.
ब्यारेकहरू पनि बनिसकेको अवस्था छ। यो मेन हाइड्रो पावर जहाँ टर्बाइन हुनेछ। साथीहरू, यो सेती खोला हाइड्रो पावर लगभग 3100 मिटरको सुरुङबाट यहाँ पानी ल्याउँदैछ, जो तितलाङबाट यसलाई सुरुङमा पानी हाल्छ र यो ठाउँमा चाहिँ निकालिएको छ। यो ठाउँ हो, यो डाँडादेखि उतातिर जो पावर हाउस हुन्छ, जो अहिले बादल चोकको नामले परिचित छ, त्यहाँबाट भित्र पसिसकेपछि तितलाङ जाने एउटा पुल पनि बनिसकेको छ। त्यो पुलबाट अहिले भने म स्थलगत जहाँ सुरुङ निकालिएको छ त्यो ठाउँमा जाँदैछु। जस्ट यहाँनिर चाहिँ सुरुङ निकालिएको छ। मेरो यो लेफ्ट साइडबाट चाहिँ यो पाइप काटेर यो हाइड्रो पावरसम्म लाने गरिन्छ। यो हो सुरुङ। सुरुङ चाहिँ आरपार भइसकेको छ वहाँसम्म। यसरी चाहिँ यहाँबाट चाहिँ पानी लगिन्छ। यो सुरुङ चाहिँ एकदम आरपार भइसकेको छ वहाँ तितलाङमा। यहाँ जान पनि सकिन्छ, तर अलि सेफ्टीको पनि ख्याल गर्नुपर्छ। तर आउने जाने गर्दो रहेछ। अघि भर्खरै मात्रै पनि यहीँबाट सानो जीप निस्केर आएको थियो। यस्तो छ हजुर, यो सब सेफ्टी साइनहरू हो। यसमा निर्देशनहरू देखिएको छ भित्र जानको लागि के के आवश्यकता छ भन्ने कुराहरू। स्थलगत म अहिले सुरुङ निकालिएको ठाउँमा छ। यो जो म देखाइरहेको छु, अगाडितिर म बढिरहेको छु, यो पाइपलाइन बिछाउँदै लगेको छ। र यो भने एयर भेन हो, यो एयर भेन हो। जस्तो कि यहाँबाट तल पाइप लगेको छ र यहाँबाट स्पिडमा पानी जाँदाखेरि या तलको टर्बाइनलाई पानीको स्पिड दिनुको लागि यहाँ चाहिँ एयर भेन राख्न आवश्यक रहेछ। त्यही कारणले यो चाहिँ एयर भेन तयारी हुँदैछ।
यसरी पाइप यहाँबाटदेखि जडान गरेको छ। पाइपको काम लगभग हाइड्रो पावरसम्मको लागि एकदम सम्पन्न पनि भइसकेको, पुगिसकेको भन्ने कुरा पनि छ। यो चाहिँ डेन्जर निर्माण हुँदैछ। यसमा चाहिँ उताबाट स्पिडमा आएको पानीको जो बहावको जो ग्यास हुन्छ त्यो ग्यास यहाँबाट निस्किनु पर्ने रहेछ, नत्र त्यो पाइपहरूलाई अलिकति समस्या पर्ने हुँदो रहेछ।
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम प्रकाश साहु, घर चाहिँ उता डढन्दा।
प्रकाशसँग हो। ए ओके। कति मेगावाटको हो सर?
यो 22 मेगावाट हो
10 मेगावाटको। अनि यो चाहिँ तितलाङबाट हालेको अरे होइन पानी?
तिगलानबाट लामगादी हुँदै अनि छप्ल्याङ हुँदै सोरुङ 3100 मिटर सोरुङ छ, 3100 मिटर, 3100 मिटर टनेल।
अँ हजुर। ल अँ कति सय मिटर? 3100 मिटर। ए अब यो वारपार भइसकेछ?
वार यो ब्रेक थ्रु भइसक्यो सबै यसको।
ए यहाँबाट यताबाट गएर उता निस्कन पनि सक्यो है अब?
ए एकदम एकदम भित्र अहिले चाहिँ ढलान भइरहेछ।
ए लगभग अब कति पर्सेन्ट काम भइसक्यो होला?
अब लगभग यसको अब 90% सक्यो, अब त्यही 10% जति बाँकी छ होला।
हजुर। ए 10% जति मात्रै बाँकी छ होइन?
त्यसपछि यो पाइपलाइन सबै सक्यो त।
यतातिर यो पाइप गाड्ने काम पनि, पाइपलाइन पनि वहीँ हाइड्रो पावरसम्म पुगिसक्यो होइन?
पाइपलाइन त पुग्ने भइगयो, सबै सक्यो।
अँ
अब यति सस्ट्याङ मात्रै छ बाँकी अब।
ए गुड। ल म यहीँ पारी पोत्रेको हो, तर म देखेको मात्रै, तर हेर्न आएको थिएन होइन। आज जे भयो भने टाइम मिलाएर यसो हेर्न आएँ होइन। कहिले कहिले मैले युट्युब पनि बनाउँछ होइन।
ए हुन्छ दाइ।
मेरै यो क्षेत्रको आसपासमा भएको काम पनि हामी हेर्न आउँदैन, यो गौरवको कुरा छ, हाम्रो क्षेत्रमा विकास भएको।
ल हेर्नु त, तपाईँहरूकै एकदम गौरवको आयोजना हो त यो त।
अँ त नि, हस् ल, thank you है।
ल ल ल ल।
यो पाइपलाइन चाहिँ उहाँसम्म।
यो पाइपलाइन चाहिँ उता कन्टिन्यू सकिसक्यो।
अँ अँ
अब यहाँनिर चाहिँ अलिकति हामीले पुर्ने काम भइरहेछ, थोरै काम।
ए हजुर हजुर। अनि यो चाहिँ यो ग्यास जाने के भन्छ यसलाई
यसलाई यसलाई तलबाट हामीले चाहिँ के अरे पावर हाउसबाट आउने यसलाई एकदम प्रेसरमा पानी उताको गेट बल्दो यदि पावर हाउसलाई सरसफाइ एउटा रिपेयरिङमा गर्नु पऱ्यो भने त्यहाँको चाहिँ प्रेसर, पानीको प्रेसर कन्ट्रोल गर्ने अथवा अर्को कुरा यसको एयर चाहिँ यहाँबाट बाहिर जानु पऱ्यो क्या यहाँबाट।
गर्नु भने गेट बल बन्द गर्नुपर्छ। अँ ए अँ नत्र भने त यसलाई खतरा हुन्छ, फुटाल्ने मात्रै खतरा हुन्छ।
भनेपछि एयर नत्र यसलाई चाहिँ एकदम फुटाल्ने, पेनस्टकलाई फुटाल्ने डेन्जर हुन्छ क्या त्यो।
अँ अँ यो जस्तै एयर भेन जस्तै भयो यो पनि होइन?
हो, एयर चाहिँ यहाँबाट तल चाहिँ माथि जान्छ क्या।
ए हुन्छ ल, धन्यवाद भाइ।
यहाँ सुरुङदेखि यहाँबाट यसरी पाइपलाइन बिछाएर तल हाइड्रो पावरसम्म यसरी लगभग 1 किलोमिटरको पाइप बिछाइसकेको छ। यो हाइड्रो पावर निर्माणाधीन अवस्थामा यो हाइड्रो पावरको भित्र यस्तो प्रकारले बनिराखेको छ भनेदेखि अब त्यो हाइड्रो पावरबाट फेरि त्यही पाइपलाई यसरी यसरी गाड्दै ल्याएको छ। यो सेती नदीमा फेरि त्यो पानी सेती नदीमा फालिन्छ।